श्री गुरु चरणकमलेभ्यो नमो नमः। ॐ गौराङ्गी प्रतिमास्मिते मधुरिमा नेत्राञ्चले द्राहिमा वक्षोजे गरिमा तथैव तनिमा मध्ये गतौ मन्दिमा। श्रोण्यां च प्रतिमा भ्रुवे कुटिलिमा बिम्बाधरे श्रोणिमा श्रीराधे हृदि ते रसेन जडिमा ध्यानस्तु मे गोचर। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादब्जरेणवः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बराधरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ॐ भक्त भक्ति भगवंत गुरु चतुर्नाम बपुई इनके पगवंदन किए नासे विघ्न अनेक। ॐ श्री गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्परात्परगुरुभ्यो नमः। ॐ परमंगलमय परात्पर अखिल हेय प्रत्यनीक श्री राधा युगल सर्वेश्वर कृष्ण भगवानको पदकमलमा सतत नमन गर्दै जुन क्षेत्रमा जुन जुन धराधाममा बसेर यो दिव्य पूर्ण कुम्भमा अवगाहन गर्ने, पूर्ण कुम्भको अभिन्न अङ्ग बन्ने सुअवसर हामी सबैलाई प्राप्त भएको छ। उनै भगवान वराह भगवानको चरणारविन्दमा कोटिशः नमन गर्दै र जसको बिल्कुल तटमा बसेर, मानव काखमा बसेर भगवान विश्वामित्रको तपोभूमि भगवती सुरसरी सुरनदी कौशिकीको सुन्दर सुरमणीय तटमा हामी बसेका छौँ। कौशिकी नदीलाई पनि नमन गर्दै यो परम पुण्यमयी नदी हो। यी नदीहरू भनेका हाम्रा धरोहर हुन्। स्वर नदीलाई पनि बारम्बार नमन गर्दै यस चतराधामका जगद्गुरु, यस पूर्ण कुम्भका अन्वेषक, नेपाल जननीका सुयोग्य वरद पुत्र पूज्यपाद जगद्गुरु अनन्त श्री विभूषित श्री बालचन्द्र देवाचार्यजी महाराजप्रति पनि व्यास यहाँ नमन गर्दै र हाम्रा अयोध्या धामबाट पाल्नुभएको जगद्गुरुप्रति पनि नमन गर्दै यत्र तत्र सर्वत्रबाट पाल्नुभएका भक्त भागवतहरूप्रति करबद्ध नमन गर्दै जति पनि आउनुभएको छ भगवानका सबै विभूति स्वरूप हुनुहुन्छ, सबैप्रति नमन गर्दै हामी केही बेर केही चर्चाको निमित्त यहाँ उपस्थित भएका छौँ। वस्तुतः म यत्तिकै आएको थिएँ दर्शनको लागि, केही बोल्नु भनेर भन्नुभयो। अब बोल्दै हिँड्ने व्यक्तिलाई बोल्ने काम दिइन्छ है, जसले जो काम गर्दछ उसलाई त्यो काम हराइन्छ। त्यसैले हाम्रा यस जगद्गुरु पीठका सञ्चालक यसलाई राम्रोसँगले सञ्चालन गर्नमा सिद्धहस्त हाम्रा यहाँ कथा व्यास पनि हुनुहुन्छ, बालव्यास श्री बिहारी शरणज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। उहाँले पनि मलाई यो अवसर दिनुभयो। यहाँ म देखिरहेको छु टाढा टाढाबाट पाल्नुभएका कति मेरा सुपरिचित व्यक्तित्वहरू हुनुहुन्छ, तर कोही मैले जान्दछु, कसैलाई मैले चिन्दछु, कसैलाई मलाई चिन्नुहुन्छ। सबै भगवानकै हामी सेवकहरू हौँ, हामी सबै भगवानकै भक्तहरू हौँ, हामी सबैको यो दिव्य कार्य हो। यस्ता कार्यमा हामी आउँ, आएर पुण्यको प्रतिभागी बनौँ। हजुरहरू सबैलाई पुनरपि हार्दिक स्वागत अभिनन्दन जनाउँदछु। जय जय श्री राधे भक्तवत्सल भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री जगद्गुरु भगवान को, चतुराधाम को, वराह क्षेत्र धाम को जय जय श्री राधे। भगवान साक्षात पिण्डेश्वरको रूपमा विराजमान हुनुहुन्छ। भगवान स्वयं शिवशंकर, भगवती पराम्बा जगतजननी दन्तकाली भगवतीको रूपमा साक्षात विराजमान हुनुहुन्छ। त्यस्तो पुण्य भूमिको सान्निध्यमा हामी उपस्थित भएका छौँ। भगवान भोलेनाथको, भगवान श्रीहरिको, भगवती कौशिकीको सुन्दर एकदम सान्निध्यमा बस्ने हामीलाई अवसर मिलेको छ। यो कुम्भ पूर्णको पूर्ण कुम्भको एउटा बहानाले ध्यान दिनुहोला। कुम्भ भनेको घैँटा हो। पूर्वकालमा जब समुद्र मन्थन भयो, वास्तवमा एउटा समुद्र मन्थन त त्यो कालमा भएको थियो, अर्को समुद्र मन्थन हामी भित्र पनि भइरहेको छ। ध्यान दिनुहोला। एउटा समुद्र मन्थन भागवतमा होस् या अन्य अन्य पुराणहरूमा पनि जति पनि कथाहरू वर्णन गरिएका छन्, कथा भनेका कम ब्रह्म कम ब्रह्म तस्मिन् के के ब्रह्मणि स्थितिं करोति यासा कथा, अर्थात् जसले ब्रह्मरसमा लगेर तद्भाव भावित गराइदिन्छ त्यसैलाई कथा भनेर भनिन्छ। एषा ब्राह्मी स्थितिं प्राप्य, एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति। भगवान भगवद गीतामा निर्णय उद्घोष गर्दै अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, वास्तवमा अर्जुन त निमित्त हुन्, अर्जनात् अर्जुन, जसले भगवानलाई नै अर्जन गरेका छन् त्यसैले अर्जुनलाई अर्जुन भनिएको। साक्षात् नरस्वरूप भगवान हुनुहुन्छ। भगवानले अन्य अन्य भक्त भागवतहरूलाई अलिकति केही ज्ञानोपदेश दिएरै मुक्त गराइदिनु भएको छ, विदा गराइदिनु भएको छ, तर अर्जुनलाई राख्नु भएको छ, दिव्य ज्ञानोपदेश दिनुभएको छ, गीता ज्ञान सुनाउनु भएको छ। वास्तवमा अर्जुन हामी समग्र जीव मात्रका प्रतिनिधि पात्र हुन्, जुन प्रतिनिधिलाई भगवानले एउटा माध्यम बनाएर, जसरी एउटा माइकको माध्यमद्वारा मैले बोलेको शब्द हजुरहरू सबैका कर्ण विवरमा पुगेको छ, ठिक त्यसरी नै भगवानले अर्जुनलाई माध्यम बनाएर गीता ज्ञान समग्र प्राणीको कल्याणको लागि दिनुभएको छ। त्यहाँ भगवान भन्नुहुन्छ, एषा ब्राह्मी स्थिति पार्थ, हे पार्थ प्रथायाः अपत्यं पुमान पार्थ प्रथा नन्दन, हे पार्थ। यो जो ब्राह्मी स्थिति हो, यो ब्राह्मी स्थिति भनेको वास्तवमा ब्रह्ममयी स्थितिलाई नै ब्राह्मी स्थिति भनेर भनिन्छ। ब्रह्ममयी स्थितिलाई नै ब्राह्मी स्थिति भनेर भनिन्छ। नैनाम प्राप्य विमुह्यति, एनम प्राप्य न विमुह्यति। उपनिषदले पनि भन्दछ, तत्र को मोह क शोकः एकत्वम अनुपश्यति। जसले एकत्वको दर्शन गर्दछ त्यहाँ शोक र मोहको कुनै अवकाश छैन। शोक र मोह त जबसम्म भेद जगतमा छौँ, जबसम्म त तेरो म मेरो जबसम्म छौँ नि, तबसम्म शोक पनि छ, तबसम्म मोह पनि छ, तबसम्म कहीँ राग पनि छ, तबसम्म कहीँबाट विराग पनि छ। राग द्वेष यी सबै जति पनि छन्, यी सबै भेद भावनामै छन्। अभेद स्थितिमा त्यहाँ त द्वितीयात्मै भयो भयं भवति। उपनिषदले श्रुतिले डिन्डिम उद्घोष गर्दै भन्दछ, द्वितीयमा नै भएको परिकल्पना हुन्छ। यदा सर्वम आत्मैवाभूत तत्र कं केन पश्येत्। जब सर्वत्र आत्मतत्त्वको अनुभूति हुन्छ कि त्यहाँ जो आत्मा छ त्यो ममा आत्मा जो छ त्यसमा कुनै भिन्नता छैन। अद्वैतीहरूले पनि जुन भावनामा भावित भएर त्यो अद्वैतको अनुभूति गर्दछन्, भगवानका भक्तहरूले पनि त्यसैलाई अर्कै प्रकारले अनुभूति गर्छन्। कस्तो प्रकारले अनुभूति गर्दछन् भने भगवत प्रेममा, भगवत प्रपत्तिमा, भगवत शरणागतिमा यद्यपि सुरुवातमा भेदको भावना छ, किन? किनकि सेव्य सेवक भाव, पूज्य पूजक भाव जबसम्म भेद भावना छैन तबसम्म हुन सक्दैन। किनकि कोही कसैबाट सेव्य छ, कसैद्वारा सेव्य छ र कसैले कसैको सेवा गरिरहेको छ। त सेव्य सेवक भाव, पूज्य पूजक भाव, यी सबै भेदभावमै आधारित छन्। यी सबैको आधार स्तम्भ भनेको भेद भावना नै हो। तर जब यही उच्चतम बिन्दुमा पुग्दछ, जब यही उच्चतम बिन्दुमा पुग्दछ त्यहाँ अभेदमा गएर पर्यवसन हुन्छ। त्यसैले त ब्रजाङ्गनाहरू भन्दछन्, के भन्दछन्? जित देखूं तित श्याममयी है, जित देखूं तित श्याममयी है, श्याम मन श्याम तन श्याम ही हमारो धन, आठों याम उधो हमें श्याम ही सो काम है। जब उद्धवजी भगवानको पाती लिएर जानुहुन्छ, पत्र लिएर जानुहुन्छ सम्झाउनको लागि, तब ब्रजाङ्गनाहरू भन्दछन्, उधो तुम भए बौरे, बौरे भनेको पागल, उधो तुम भए बौरे, श्याम मन श्याम तन श्याम ही हमारो धन, आठौं याम उधो हमें। आठौं याम भनेको 24 घण्टा, एउटा याम भनेको प्रहर, एउटा प्रहरमा 3 घण्टाको अवधि हुन्छ। 8 यामको मतलब हो 8 त्यहाँ कति हुन्छ? 24 घण्टाको समयलाई नै 8 याम भनेर भनिएको छ। यहाँ आठौं याम उधो हमें श्याम ही सो काम है, उधो तुम भए बौरे, पाती लेके आए दौरे, योग कहाँ राखे यहाँ रोम रोम श्याम है, योग कहाँ राखे यहाँ रोम रोम श्याम है। भगवान को शरणागत भक्तले जब त्यो भगवत प्रेममा, प्रेमको उच्चतम बिन्दुमा पुग्दछ, त्यहाँ केवल आफ्नो प्रेमास्पद, केवल आफ्नो प्राण प्रियतम जीवन धन इष्टको मात्र दर्शन गर्दछ, इसका अतिरिक्त केहीको दर्शन गर्दैन। प्रत्येक कण कणमा, प्रत्येक लता पता, हरेक स्थानमा केवल आफ्नो प्राण प्रियतम आफ्नो इष्टदेवको दर्शन गर्दछ। त्यसैले चार सम्प्रदायमा जो अति प्राचीन सम्प्रदाय निम्बार्क सम्प्रदाय छ, ध्यान दिनुहोला। कतिजनाले यस्तो पनि भनेको सुनिन्छ, फलानु सम्प्रदाय ठुलो, फलानु सम्प्रदाय सानो। वास्तवमा कुनै सम्प्रदाय न सानो छ न कुनै सम्प्रदाय ठुलो छ। यी सबै चारैवटा जो सम्प्रदाय छन्, चारैवटा सम्प्रदाय भगवान तिरै डोर्याउने एउटा मार्ग हो। सम्प्रदायको अर्थ कोश ग्रन्थमा वर्णन छ, सम्प्रदायको अर्थ हो विधिपूर्वक परम्परापूर्वक परम्पराबाट आएको जो दिव्य ज्ञान र विज्ञान छ त्यसैलाई सम्प्रदाय नामद्वारा कथन गरिएको छ। सम्यक प्रदीयते यस्मै, कस्मै कस्मै प्रदीयते सम्यक, योग्याय अनुगताय शिष्याय प्रशिष्याय प्रदीयते ज्ञानं विज्ञानं, अतएव सम्प्रदाय नामना वर्ण्यते, सम्प्रदाय नाम्नोपवर्ण्यते। त्यही भएर यसलाई सम्प्रदाय नामद्वारा वर्णन गरिन्छ। तर वास्तवमा सम्प्रदायको अर्थ त हो परम्पराबाट आएको ज्ञान र विज्ञान। तर अहिले सम्प्रदाय एउटा समुदाय विशेषमा यसको अर्थ आरूढ गरिएको छ, त त्यो सम्प्रदायको अर्थ कदापि होइन। बोले भक्तवत्सल भगवानको, चतराधामको, श्री जगद्गुरु भगवानको, सम्पूर्ण भक्तवृन्दको, श्री हनुमन्तलालजी महाराजको जय जय श्री राधे। चार सम्प्रदाय मध्येमा अति प्राचीन सम्प्रदाय हंस सम्प्रदाय। श्री राधा कृष्ण भगवान नै हंस स्वरूपमा आएर सनकादिक कुमारको तत्त्व जान्ने इच्छालाई शान्त गर्नुभएको छ, उहाँको जिज्ञासालाई शान्त गर्नुभएको छ। त्यसैले यो अति प्राचीन सम्प्रदाय हंस सम्प्रदाय भनेर जानिन्थ्यो पूर्वकालमा। उनी हंस भगवानका शिष्य सनकादिक कुमार हुनुभयो। सनकादिक कुमारका शिष्य भगवान देवर्षि नारद हुनुभयो र नारद भगवानका शिष्य भगवान निम्बार्काचार्य हुनुभयो। यिनै भगवान निम्बार्काचार्यले जब यस सम्प्रदायलाई जब सारै दिशामा विख्यात तुल्याउनु भयो, चारैतिर यसको महिमालाई फैल्याउनु भयो, तब उहाँकै नामबाट यो सम्प्रदायको नाम परिनिष्ठित भयो। हंस सम्प्रदाय नै कालान्तरमा निम्बार्क सम्प्रदाय भनेर चिनिन लागेको हो। भक्तवत्सल भगवानको र निम्बार्क सम्प्रदायको पनि सिद्धान्त हो द्वैताद्वैत सिद्धान्त। द्वैताद्वैत। त्यसैले उहाँको जब वेदान्त पारिजात जब व्याख्याको अनुशीलन गरिन्छ, त्यहाँ न कसैको खण्डन छ न कसैको मण्डन छ, अपितु खण्डन मण्डन रहित केवल स्वसिद्धान्तको प्रतिपादन छ।
हाम्रो कोठामा त्यहाँ भिडियो क्यामेराको स्ट्यान्ड छ, हो त्यो स्ट्यान्ड अलिअलि मोबाइलको स्ट्यान्ड लालाई पठाइदेऊ न यहाँ मान्छे।
कालान्तरमा भगवान भगवत्पाद शङ्कराचार्य आउनुभयो, उहाँले पनि यसमा भाष्य लेख्नुभयो। रामानुजाचार्यजी आउनुभयो, उहाँले पनि भाष्य लेख्नुभयो।
कोठामा भिडियो क्यामेराको स्ट्यान्ड छ, हो त पठाइदेऊ न।
अन्य अन्य आचार्यहरू आउनुभयो, मध्वाचार्य आउनुभयो, सबै आचार्यहरूले यसको व्याख्या लेख्नुभयो।
कोठामा भिडियो क्यामेराको स्ट्यान्ड छ क्या, मोबाइलको स्ट्यान्ड।
तर अन्य अन्य आचार्यहरूको भाष्यमा खण्डन र मण्डन छ।
कोठामा भिडियो गर्ने स्ट्यान्ड छ, पठाइदेऊ न भनेको।
पूर्ववर्ती अन्य अन्य मतको खण्डन पुरस्सर स्वमतको स्थापना उहाँहरूले गर्नुभएको छ।
छिटो पठाइदेऊ हरिलाई।
तर निम्बार्काचार्यको भाष्यमा कहीँ पनि कुनै पनि मतको खण्डन छैन, मण्डन छैन। यसद्वारा पनि के सिद्ध हुन्छ भने निम्बार्काचार्यभन्दा पूर्वकालमा कसैले पनि ब्रह्मसूत्रमा कलम चलाएकै थिएन। यदि कसैले कलम चलाएको थियो भने अवश्य त्यसको चर्चा भगवान निम्बार्काचार्यले गर्नुहुने थियो। अति प्राचीन सम्प्रदाय निम्बार्क सम्प्रदायको पनि सिद्धान्त हो द्वैताद्वैत, भेदाभेद। त्यो पनि ध्यान दिनुहोला, दुई प्रकारको द्वैताद्वैत सिद्धान्त छ। एउटा स्वाभाविक भेदाभेद सिद्धान्त, अर्को औपाधिक द्वैताद्वैत सिद्धान्त। औपाधिक द्वैताद्वैत सिद्धान्तमा लाई स्वीकार गर्ने आचार्य हुनुहुन्छ भास्कराचार्य। भास्कराचार्यले औपाधिक द्वैताद्वैत सिद्धान्तलाई मान्नु भएको छ। उहाँको सिद्धान्त हो द्वैत भन्ने पनि अद्वैत भन्ने पनि यो अद्वैत र द्वैत उपाधिमूलक हो, उपाधिकृत भेद हो, वास्तवमा अभेद हो, यस्तो उहाँले मान्नुभएको छ। उपाधिद्वारा यदि विनिर्मुक्त हुने हो भने आत्मतत्व एउटै छ र अभेद वास्तवमा सिद्धान्त उहाँले त्यो स्थापना गर्नुभएको छ। तर भगवत्पाद शङ्कराचार्य, भगवत्पाद भगवान श्री निम्बार्काचार्यले स्वाभाविक द्वैताद्वैतलाई अङ्गीकार गर्नुभएको छ। स्वभावतोपास्त समस्त दोष मशेष कल्याण कल्याण गुणैक राशि विह्वाङ्गिनीं ब्रह्म परम वरेण्यं स्मरेम कृष्णं। भगवान स्पष्ट वर्णन गर्नुभएको छ, स्वभावतोपास्त, स्वाभाविक रूपमा नै भेद छ र स्वाभाविक रूपमा नै अभेद छ। जसरी आगोले के गर्दछ? जलाउँदछ। त्यो मूल आगो त एउटै छ, तर आगोको चिनगारीको रूपमा त्यसलाई हामीले भेद रूपमा पनि चिन्दछौँ, भिन्न रूपमा पनि त्यो चिनगारी देखा पर्दछ। तर त्यो चिनगारी भित्रको रहेको त्यो तत्त्व पनि